पाथीभरा दर्शनको लागि ताप्लेजुङ जाँदै यता तमोर करिडोर हुँदै जाँदैछ। मेरो अझ दाजुको चाहिँ भेट भएको छ। 5:15मा इटहरीबाट हिँड्छ भने गाडी 6:15मा इटहरीबाट हिँड्यो। यही ताल हो भने कहिले पुर्याउँछ यसले। हामी चाहिँ अहिले फलामेटार भन्ने ठाउँमा आइपुगेको छौँ। 5 घन्टा मर्ने गरेको धुलो खाएपछि चाहिँ अहिले चाहिँ हामी काबेली पुल भन्ने ठाउँमा आइपुगेको छु। ल ठुलो ठुलो सास फेर्ने पनि ठाउँ छैन। हामी चाहिँ यहाँ काफ्लेपाटी भन्ने ठाउँमा आइपुगेको छौँ। Hello guys, welcome to my another vlog. आजको भ्लगको सुरुवात चाहिँ इटहरी धरान लाइनबाट भइरहेछ। म चाहिँ पाथीभरा दर्शनको लागि ताप्लेजुङ जाँदैछु। हाम्रो गाडी चाहिँ बिर्तामोडबाट यता तमोर करिडोर हुँदै जाँदैछ। गाडी चाहिँ आउँदैछ अरे। म अनि दिदी अनि अच्युत दाजु हामी सबैजना जाँदैछौँ। फर्स्ट टाइम तमोर करिडोरको बाटोबाट जाँदैछौँ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। मेरो अच्युत दाजुको चाहिँ भेट भएको छ। हामी चाहिँ यहाँ तर आएपछि गाडी चाहिँ रोकेर राखिरहेछ। 5:15मा इटहरीबाट हिँड्छ भने गाडी 6:15मा इटहरीबाट हिँड्यो। यही ताल हो भने कहिले पुर्याउँछ यसले। पुरै साइकलवालाले जितिरहेछ हाम्रो गाडीलाई, त्यस्तो छ। बन्दै गरेर कहाँ हिँड्यो हिँड्यो। हामी चाहिँ अहिले फलामेटार भन्ने ठाउँमा आइपुगेको छौँ। यो छत्तर होटल भन्ने रहेछ एउटा। बाटो चाहिँ सबै यसरी नै पेलेको बाटो छ, तर धुलो एकदमै उड्ने। तर बाटो चाहिँ राम्रो, यसरी मजाले पेलेको बाटो छ सबैतिर। काहीँ काहीँ भनेको अब बिग्रेको छ, त्यो बेग्लै कुरा हो। पुरै यसरी नै पेलेको बाटो छ। अहिले चाहिँ 9:30 भइसकेको छ। अब यहाँ खानासाना खाएर यहाँबाट हिँड्ने भन्ने कुरा भयो हाम्रो। त्यही भएर अब हामी खाना खान आएको छौँ। हामी आएको बस चाहिँ यही हो। हामी चाहिँ खाना खाइसकेर फेरि गाडीमा आएर बसिसकेको छौँ। हाम्रो गाडी अब यहाँबाट हिँड्न आँटेको छ। धुलो चाहिँ लास्टै उडाउँछ होला। खाना चाहिँ 200 रुपियाँ अरे भेज खानाको, ठिकै मात्रै। उयो भोक लागेको थियो र खाइयो मात्रै, नभए खाना चाहिँ मजाले खाइयो, तर खासै ठिकै हो। 5 घन्टा मर्ने गरेको धुलो खाएपछि चाहिँ बल्ल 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 पिच आएको छ। हाम्रो बस चाहिँ यही हो। यसो 5 मिनटको ब्रेक भएको यहाँनिर चाहिँ। अब चाहिँ हामी फिदिम पुग्न आँट्यौँ, लगभग 10-15 मिनटमा फिदिम पुगिन्छ। यो तमोर करिडोरको बाटो चाहिँ आउने काम छैन, नआउँदा हुन्छ। यस्तो धुलो छ यो, अब यहाँ हालत देखेको छैन होला मजाले। धुलो भन्दा केही छैन, पुरै अघि टकटकाइसकेँ मैले त।
I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's
अहिले चाहिँ हामी काबेली पुल भन्ने ठाउँमा आइपुगेको छु ल। यो चाहिँ भनेको ठ्याक्कै यो पुलदेखि उतापट्टि पारिपट्टि चाहिँ ताप्लेजुङ हो त्यो चाहिँ होइन, यता चाहिँ पाँचथर हो होइन। यो चाहिँ ठ्याक्कै सिमाना हो। यहाँदेखि बजार पुग्न भनेको लगभग 45 मिनट जति लाग्छ गाडीमा। एकदमै लेट भइसकेको छ गाडी आज, पुरै कता कता घुमाएर लिएर आएर पनि लेट गरायो। यस्तो कबाडीबाट लिएर आएर पनि पुरै लेट गरायो, छिटो ल्याउनु पर्नेमा। यस्तै भइरहेछ। माथि आज तल्लो माथिल्लो फेदी पुगेर बस्ने हाम्रो प्लान विफल होला जस्तो छ आज।
विफल हुँदैन, पुगिन्छ।
पुगिन्छ, तर राति 8-9 बज्छ जस्तो छ। त्यही ताल हो भने यो गाडीको कुरा यही हो भने। हामी चाहिँ ताप्लेजुङ बजारबाट पाथीभरा जाने गाडी चढिसकिरहेछौँ। यहाँ चाहिँ सास फेर्ने पनि अलिक ठुलो ठुलो सास फेर्ने पनि ठाउँ छैन। यसरी यहाँ पुरै कोच्रेर अझ दाजु यहाँ हुन्छ, सानो यहाँ छ। प्रबन्धलाई हामीले अर्कै जिल्लामा पठाइदिरहेछौँ। बबी चाहिँ बबी सबभन्दा आनन्द चाहिँ बबीले बसिरहेछ।
यहाँ पछाडि ढाडमा त्यो लागेर यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ, पुरै बिजोग छ अवस्था।
सास पनि सानो सानो फेरेर जाँदैछु।
अलिक ठुलो फेरि सास। हामी चाहिँ यहाँ काफ्ले पार्टी भन्ने ठाउँमा आइपुगेको छौँ गाडीबाट। यो चाहिँ गाडीको लास्ट डेस्टिनेसन हो, यसलाई तल्लो फेदी पनि भनिन्छ। भिड चाहिँ यस्तो भिड छ भोलिको लागि। भोलि भनेको पूर्णिमा पनि हो न, यो चैते दसैँवाला पूर्णिमा प्लस भोलि मङ्गलबार पनि भएको हुनाले चाहिँ एकदमै धेरै भिड छ जस्तो छ। गाडीमा बस्दा बस्दा खुट्टा तन्काउनको लागि बाहिर निक्लिएको छौँ। अब यहाँ खाजा बनाउनु लागेको छ, खाजा खाएर अनि यहाँबाट जाने हो, माथिल्लो फेदी नै गएर बस्ने। त्यति भने आधी बाटो भन्दा पनि यस एक चौथाइ बाटो चाहिँ हिँडिन्छ, त्यस पछाडि भोलिलाई सजिलो हुन्छ। नर्मल्ली माथिल्लो फेदी गएर बस्दाखेरि चाहिँ भोलि बिहानै अब 3-4 बजीतिर उठेर हिँड्यो भने 7-8 बजीतिर माथि पुगिन्छ। दर्शन गरेर तल बजारै फर्किन पनि सजिलो हुने हुनाले चाहिँ हामी माथिल्लो फेदीको लागि जाँदै। भिड पुरै छ, मान्छेहरू अहिले पनि गएको गइ छन् होइन, एकदमै भिड छ। हाम्रो चाहिँ अब यात्रा सुरु हुँदैछ, हिँड्ने यहाँबाट सुरु हुँदैछ। माथिल्लो फेदीसम्म लगभग 2 घन्टा हिँड्नु पर्ने, पुरै अँध्यारो छ, केही देखिने छैन। लाइट अब यही मोबाइलको लाइट बालेर हिँड्नुपर्ने हो। एकदमै यस्तो अँध्यारो छ नि पुरै छ। अब बाटोमा कतै बत्तीहरू भेट्यो भने भिडियो बनाउँदैछौँ, नभए यहाँबाट हामी हिँड्न सुरु गर्दैछौँ। अहिले चाहिँ 7 बजेर 26 मिनट गएको छ। 1.5देखि 2 घन्टा भनेपछि 9देखि 9:30 बजी हामी माथि पुग्छौँ। अहिले चाहिँ 8 बजेर 26 मिनट गएको छ। हामी हिँड्न थालेको चाहिँ लगभग 1 घन्टा भयो। अहिले चाहिँ गुराँसे डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ हामी। यहाँ पनि पुरै मेला लागिरहेको छ, त्यस्तो भिड छ। यहाँबाट आधी घन्टा जतिमा हामी माथिल्लो फेदी चाहिँ पुग्छौँ। यात्रा रमाइलो छ। यहाँ चाहिँ एकछिन गलेर दुई मिनटको रेस्ट लिएको छौँ हामीले। चिसो चाहिँ मजाले रहेछ, तर हिँड्दाखेरि त पसिना आइरहेछ पुरै। हामी चाहिँ हिजो माथिल्लो फेदी आयौँ, यो रुम लिएर बस्यौँ होइन यहाँनिर। अब अहिले चाहिँ माथि जान आँटिरहेछौँ। त्यो हुँदा हिजोको भिडियोलाई यहीँ म हिँड गर्दैछु। तपाईँले यहाँसम्म भिडियो हेर्नुभएको छ भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन तल रहेको सब्सक्राइब बटन क्लिक गरेर यो च्यानलको फ्यामिलीको हिस्सा बन्न सक्नुहुन्छ। Bye bye.
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold.